स्थानका प्रहरी कार्यालयमा समेत तोडफोड र आगजनीका घटना भए। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्धपछि रुष्ट बनेको जेनजी पुस्ता भ्रष्टाचारको विरोध र सुशासनको माग गर्दै शान्तिपूर्ण ढंगले सडकमा उत्रिएको हो। तर जेनजीको भावना र शक्तिलाई बुझ्न नसकेको ओली नेतृत्वको सरकार उल्टै दम्भका साथ निरङ्कुश बन्दै दमनमा उत्रिँदा अकल्पनीय दुर्घटनाको शिकार हुन पुगेको छ। यसलाई ओली सरकारको अधिनायकवादको उपजको रूपमा लिएको छ भने स्वयं नेताहरू प्रदर्शनकारीको निशानामा परे। मंगलबारको घटनाक्रमले देशको राजनीतिक नेतृत्व र जनता बीचको दूरी कति भयावह भइसकेको छ भन्ने स्पष्ट पारेको छ। राज्यका तीनवटै अङ्गमाथिको आक्रमण र शीर्ष नेताहरूको निवासमा भएको आगजनीले सरकार र सुरक्षा संयन्त्र पूर्ण रूपमा असफल भएको मात्र देखाउँदैन, यसले राज्यको वैधानिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। यो विद्रोह अब केही माग पूरा गरेर साम्य हुने खालको देखिँदैन। यसले मुलुकलाई अनिश्चित र खतरनाक राजनैतिक मोडमा पुर्याएको छ। यसले मुलुकलाई अनिश्चित र खतरनाक राजनीतिक मोडमा पुर्याएको छ, जहाँबाट पुरानै अवस्थामा फर्कन लगभग लामो समय खर्चिनुपर्ने देखिन्छ। यो केवल विद्रोह होइन, दशकौंदेखिको कुशासन, भ्रष्टाचार र दण्डहीनताप्रति जनताको विस्फोट हो, जसको मूल्य अब सिङ्गो राजनीतिक प्रणालीले चुकाउनु पर्ने निश्चित छ।